नमस्कार यहाँहरू सम्पूर्णलाई ज्योतिष राज यानि एस्ट्रोलोजर राजको तर्फबाट आरामै हुनुहुन्छ होला, आरामको कामना पनि गर्दछु। कुरा गरौँ आज विशेष गरी मांगलिक योगको है त। अब यो मांगलिक योग यस्तो हुन्छ, मांगलिक योग त्यस्तो हुन्छ, मांगलिक योग यति खतरनाक हुन्छ, यस्तो डेन्जर हुन्छ, यो आफ्नो ठाउँमा छ है त। सबभन्दा पहिले के बुझ्नु पर्यो भन्दाखेरि हामीले ज्योतिष शास्त्रको माध्यमबाट यो जति पनि पोजिटिभ ग्रह छ भने त्यसलाई न्युट्रलाइज गरेर लिएर जाने, नेगेटिभ छ भने त्यसलाई ब्यालेन्समा राम्रो गरेर लिएर आउने है त। कुण्डलीमा, जन्मपत्रीमा, चिनामा, चार्टमा विशेष गरी 1 4 7 8 12 मा लग्न कुण्डली हिसाब र चन्द्र कुण्डली हिसाबले मङ्गल गएर विराजमान छ भने यसलाई मांगलिक योग भनिन्छ। शास्त्रीय विधि अनुसार मङ्गल दोष कट्ने धेरै विधिहरू पनि छन्। तर अब यहाँको विवाह विलम्ब भयो, विवाहमा ढिलो छ, या यहाँ कुनै किसिमको प्रेम सम्बन्धमा हुनुहुन्छ, या तपाईको जीवन विशेष गरी पारिवारिक जीवन श्रीमान श्रीमतीको राम्रो भइरहेको छैन, विवाहपछि भनेको जस्तो केही पनि भइरहेको छैन, तनावै तनावबाट ग्रसित हुनुहुन्छ भने मङ्गलको प्रभाव विशेष गरी नेगेटिभ भएको अवस्था हुन सक्छ। यस्तोमा के गर्ने त? के गर्दा पोजिटिभ प्रभाव हुन सक्छ? शास्त्र विधिलाई हेर्ने हो भने धेरै उपाय तोडका विधिहरू छन्, तर एउटा सरल भाषा र सरल तरिकाले हामीले गर्न सक्ने उपाय चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिले त हप्तामा छुट्याइ नै दिएको अवस्था छ मंगलबारको दिन। यस दिनमा यहाँहरू भेजिटेरियन सकिन्छ भने व्रत लिनुहोस्। ओम अम अंगारकाय नमः 108 चोटि सूर्योदयभन्दा पहिले या सूर्यास्तपछि, सूर्योदयभन्दा पहिले या सूर्यास्तपछि जीवनको अनन्तकालसम्म 108 चोटि मन्त्र जाप गरौँ पूर्व फर्केर। र आफ्नो जन्मतिथिमा मङ्गलको पूजा, मङ्गलको अनुष्ठान यो गरौँ। 28 वर्ष 8 महिना र 26 वर्ष 6 महिना कटेको हुनुपर्छ विवाह गर्नको लागि। यदि तपाईँ मांगलिक हुनुहुन्छ भने मांगलिक व्यक्तिले मांगलिक केटाले मांगलिक केटी, मांगलिक केटीले मांगलिक केटा नै खोज्नुहोला। जन्मपत्री म्याच मेकिङ गराएर अगाडि लिएर जानुहोला। र तपाईँको विवाह भइसकेको छ भने यी उपायहरू र विवाह भएको छैन भने विवाहभन्दा पहिले मङ्गल विवाह गर्न चाहिने पक्कै पनि नबिर्सनुहोला। यति पहिले गरौँ न। यसपछि गुरु यो त हामीले गरिसके, यस्तो भइसक्यो, तर पनि खासै केही छैन, के लाग्छ यहाँलाई? खासै हुनको लागि के लाग्छ? ग्रहको जुन प्रभाव छ, त्यो मङ्गलको जुन फायर एलिमेन्ट छ, त्यो फायरलाई हामीले कन्ट्रोल राख्नुपर्छ। फायरसँग कनेक्टेड धेरै कुराहरू हुन्छ, नेगेटिभ इगोहरू हुन्छ, रिसाउने स्वभावहरू हुन्छ, झनक्क रिसाउने स्वभावहरू हुन्छ, शङ्का उपशङ्काहरू हुन्छ। यो कुरालाई हामीले दैनिकी जीवनमा प्र्याक्टिसको रूपमा कन्ट्रोल पनि गर्न सिक्नुपर्छ। अनि बल्ल यता सिस्टमले, वैदिक कर्मकाण्डले, यता हाम्रो व्यवहारले यसलाई कन्ट्रोल गर्दै लिएर जान्छ। आज हुँदैन, भोलि यसलाई कोसिस गर्नुहोस्, पर्सि गर्नुहोस् र यसलाई डेली लाइफमा हामी परिवर्तनमा लिएर जान सक्नेछौँ। फेरि पनि नयाँ नयाँ टिप्सहरू लिएर आउनेछु। आजको लागि यति नै। नमस्कार।